हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। सधैँ गाउँले बुहारीलाई घाँस काटी हिँडेको देख्नुभयो होला साथीहरू। आज चाहिँ म आएको छु यहाँ यो धनुखा मन्दिरतिर घुम्दै घुम्दै होइन। यो चाहिँ नागरिकताको नागरिकता के अरे राष्ट्रिय परिचय पत्र बनाउन आएको। यहाँनिर हो राष्ट्रिय परिचय पत्र भवन चाहिँ होइन। अनि म चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनलाई आएको, तर मेरो भएन साथीहरू। मेरो बुढा गयो, मेरो बुढा चाहिँ उहाँबाट हिरो जस्तै आउँदै हुनुहुन्छ टक्क लाएर। अनि हामी चाहिँ यहाँ वेटिङमा छौँ। हामी चाहिँ यो राम मन्दिरमा छौँ साथीहरू, धनुषा धामको होइन। अनि मेरो बुढा चाहिँ आउँदै हुनुहुन्छ, उता पालिकामा गएर साइन गराएर लिएर आउँदै हुनुहुन्छ। हामी आमा छोरा चाहिँ टक्क लाएर फोटो खिच्यौँ। सानो हामीले फोटो खिचाएको किन, कसरी फोटो खिच्यो भन्थ्यौ त? यसरी फोटो खिचेर मेरो छोराले। अनि मेरो बुढो चाहिँ टक्क आउँदै हुनुहुन्छ, उता साइन गराएर आउनुभएको। अनि म चाहिँ यहाँको धनुषा धामको मन्दिर देखाउने छु एकछिनमा तपाईँहरूलाई। उहाँ पर छ होइन, त्यो धनुषा धामको मन्दिर चाहिँ उहाँनिर छ। अनि अहिले म देखाउने नै छु तपाईँहरूलाई। मेरो बुढो चाहिँ यहाँ आउनुभएको छ साइन लगाएर, अब उहाँ जानुहुन्छ। मेरो काम चाहिँ भएन साथीहरू, किनकि फर्म भर्ने मान्छे नै आएको छैन, त्यही भएर मेरो काम चाहिँ भएन। अनि हामी चाहिँ यहाँ बाहिर बाहिर प्राङ्गणमा घुम्दैछौँ। यहाँ चाहिँ राम्रो राम्रो फुल फुलिरहेको छ होइन। यो चाहिँ पिपल गाछी धनुषा धामको मेला अस्तिको बेलामा चाहिँ कति धेरै मेला थियो होला, यहाँ टनाटन थियो होला। म चाहिँ आउन पाइनँ साथीहरू होइन। अनि अहिले चाहिँ आएको छु। हेर अहिले चाहिँ खुल्लामा खुल्ला छ, बाबालाई वेट गर्नु परेन। निकै विकसित भइसकेको रहेछ होइन। म त धेरै भएको थियो धनुषा मन्दिर नआएको। पहिला पहिला त यहाँ यत्रो यत्रो मन्दिरहरू थियो, के के जाति के के जाति थियो भने अहिले त पुरा यस्तो पक्का पक्का बनाएछ होइन। यहाँ पनि पुरै माटोकै थियो, यहाँ माटै माटो जानु पर्थ्यो यो मन्दिरमा जाँदाखेरि होइन। अनि यो गेट चाहिँ थिँदै थियो। अनि यता यता टोयलेटहरू पनि बनाएको रहेछ होइन, टक्क टक्क लाएर। यसपालि यो आँप यति फुलेको छ साथीहरू, यति फुलेको छ, हावाहुरी लाग्छ होला होइन। हावाहुरी चाहिँ बेजोडले आउँछ साथीहरू। यसपालि आँप यति धेरै फुलेको छ, आँप लिचीहरू भन्नुहुन्छ भने टन्नै फुलेको छ। यदि हावाहुरी आएन भने चाहिँ आँप यति सस्तो हुन्छ कि बम्बई आँप पनि 20 रुपियाँ किलो पाउँछ होला साथीहरू। अब यसपालि चाहिँ हजुर
यो पनि बाबाको बाइक जस्तै छ।
उयो बाबाको बाइक जस्तो छ अरे, रेड कलरको बाइक जति सबै उसको बाबाकै हुन्छ। अनि आज हिजोदेखि 2-3 दिनदेखि पानी पर्ने मौसम चलिरहेको छ साथीहरू। पानी परेको चाहिँ छैन, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, हावाहुरी पनि आउला जस्तो भएको छ। अनि हामी चाहिँ दुई बुढाबुढी राष्ट्रिय परिचय पत्र बनाउन आएको साथीहरू, भएन। अब चाहिँ एकछिनमा म तपाईँहरूलाई यो मन्दिरको परिसर देखाउने नै छु तपाईँहरूलाई होइन। कसले घुम्नु भएको छैन होइन, यो चाहिँ देखाउने नै छु म तपाईँहरूलाई। बाबाको जस्तो बाइक रे क्या। ल हाम्रो बाउ छोराहरू चाहिँ यता होइन टक्क लाएर हिँड्यौँ साथीहरू। सधैँ मेरो घाँस काटेको के भाँडा माझेको भिडियो देख्न पायो भन्नुहुन्छ, आज हेर्नु होला यो धनुषा धामको मन्दिर होइन। यहाँ चाहिँ स्कुल रहेछ, मैले नै देखेको थिएन, तपाईँहरूलाई मैले देखाइदिएँ होइन। स्कुल मेरो बुढा र छोरा टक टक लाएर हिँड्दै हुनुहुन्छ होइन। अनि यो चाहिँ धनुषा धामको मन्दिर, यसमा यो रुख, ठुलो रुख छ नि, देख्न सक्नुहुन्छ त्यो गेट, त्यो गेटको त्यो मन्दिर हो, त्यो मन्दिर त्यो रुख छ नि, त्यसैको फेदमा चाहिँ धनुष आएर धनुषको टुक्रा चाहिँ त्यसको फेदमा त्यहीँनिर गाडिएको ठाउँबाट उम्रेको रुख भन्छ। यो कति सय वर्ष पुरानो हो यो रुख है साथीहरू। अनि यो मन्दिर रहेको छ, यही हो के भन्छ धार्मिक रूपले विशेष मानिने, यो हिन्दू धर्मअनुसार विशेष मानिने यो के भन्छ राम सीता रामले भाँचेको एक धनुषको टुक्रा चाहिँ यहाँ आएर गाडिएको छ साथीहरू। देखाउँदैछु म तपाईँहरूलाई होइन। मेरो बुढा र छोरा चाहिँ उतै पुगिसक्नु भएको छैन। अनि यो चाहिँ मिथिला नगर भएको कारणले गर्दा मिथिला चित्रहरूले प्रसिद्ध मानिन्छ। यस्तो चित्रहरू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ यस्तो के भन्छ यो चित्रहरू देख्न सक्नुहुन्छ, यस्तो चित्रहरू टक्क लाएर। माग्नेहरू पनि यसरी अघि दियो माग्ने थ्याचक्क बसेर मागिरहेको थियो, अहिले जुरुक्क उठेछ। अनि यहाँ चाहिँ यो मान्छे अहिले अघि थचक्क बसेको थियो, अहिले चाहिँ उठेछ। हाँस्यो, मक्कै पऱ्यो त बुढा।
म के भन्नु त बुढा,
तिमीलाई देखेर होला।
मलाई देखेर। हजुर
भगवान्।
भगवान्जी हुनुहुन्छ, भित्र पनि देखाउने छौँ हामी भगवान्। म पनि जुत्ता त खोलिदिउँ न।
घन्टी घन्टी
हामी यो माटो माटो आउनु। अब चाहिँ हामी लाग्यौँ भित्र। आउनुहोस् छिटो बाबा यता।
गोविन्दाय नमो नमः।
ल हामी चाहिँ यहाँबाट एक फन्का घुम्नुपर्ने हुन्छ साथीहरू होइन। पहिला एक फन्का घुम्नुपर्ने हुन्छ यो सीताराम सीताराम सीताराम। यो त म त बेल पनि भ्याउँदिनँ कि क्या हो, घन्टी पनि नभ्याउने अवस्थामा होइन। सीताराम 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 गर्दै हामी घुम्नुपर्ने हुन्छ। हामी बुढाबुढी छौँ अनि यहाँ छोरा पनि। यो सबै फलामको छ होइन?
यो होइन, फलामको होइन।
किन अब फुटिँदैन यार, फलामले त जरा क्या यस्तो भएको होइन?
ल यो यस्तो हो, यो चाहिँ भाग्यमानीले चाहिँ होइन यसरी छाम्दाखेरि टुक्रा भेट्छ, आउँछ हातमा। अभागीले टुक्रा अब आउँदैन र भेट्दैन र। ल तिमी छामा त टुक्रा ल्याउ त एउटा।
आउँदैन हौ बुढा।
आउँछ होला
म अभागी नै छु क्या, त्यही भएर
हो।
अब भाग्यमानी छैन। ल तपाईँ ल
ए
ल ल त
यसरी छाम्दै जानुपर्छ, भेट्छ कि एउटा न एउटा टुक्रा दिन्छ कि।
लु त मेरो बुढा चाहिँ कति भाग्यमानी हुनुहुँदो रहेछ। लु त मेरो बुढा चाहिँ कतिको भाग्यमानी हुनुहुँदो रहेछ।
हो त्यो बेलामा त दिएको थियो मलाई,
भाग्य सकेछ उसो भए, भाग्य सके उसो भए।
दिएको थियो क्या त्यो बेलामा मलाई। यसो गरेर छाम्दा दिन्छ कि टक्क हातमा।
ल भयो, छैन छैन, तपाईँ अभागी मान्छे।
होइन दिन्थ्यो मलाई,
ल दिएर सत्यनाश।
आउँछ के दिन्छ के। हे भगवान्
आएन हौ, आएन आएन। भयो क्या तपाईँको भाग्यमा पनि छैन। ल उठ्नु, छैन तपाईँको भाग्यमा पनि। ल उठ्नु।
भगवान्
भयो
होइन मैले सधैँ दिन्छ मलाई भगवान्ले।
उसो योचोटि ढिलो दिन्छ तपाईँलाई। मेरो बुढा खोजे खोजै हुनुभयो, आफ्नो भाग्य हराएछ। छैन, पाउनु भयो पाउनु भयो।
यता दिन्छ
ल छान्नुहुन्न, माथि हुन्न, बुङ भयो, माथि हुन्न। ऊ तपाईँलाई खोज्न थाल्नु भयो है साथीहरू। आफ्नो आफ्नो भाग्य खोज्दै हुनुहुन्छ मेरो बुढा चाहिँ होइन। म चाहिँ नपाउने भाग्य धेरै बल गर्दिनँ क्या साथीहरू। भाग्य भनेको फ्याट्ट पाइहाल्नु पर्ने हो क्या, यो बल गरी गरी खोज्ने कुरा होइन। मेरो बुढा यसरी खोज्दै हुनुहुन्छ।
पाएन त यसपालि त।
पाएन न, निस्किनु बाहिर, निस्किनु, पाएन, हरायो तपाईँको भाग्य, हरायो मेरो बुढाको भाग्य हरायो साथीहरू। अनि हामी चाहिँ यताबाट अब यो सीताराम राम भन्ने ठाउँबाट खोज्दै हिँड्दैछौँ साथीहरू होइन। अनि हेर्नु न, यत्रोमा दान पेटिकाको पैसा के गर्छ होला, मलाई दिए पनि हुने भनेर के भनौँ होइन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ।
ये बाया गया पाताल। जनकपुर राम मंदिर के पास एक बड़ा तालाब है, सागर तालाब जनकपुर।
यस्तो छ है।
ये हुआ मध्य भाग, जन राम मध्य धनु तोड़ा, तो मेन ये हुआ। ये पेड़ ही पूरा धनुषी पर है। ये पेड़ को भी 550 बरस से ऊपर बता रहा है।
5200 वर्षभन्दा पनि माथिको पेड हो रे यो रुख, बुझ्न सक्नुहुनेछ तपाईँहरू। 5200 भन्दा बढी वर्षको। हजुर।
गड, खानुस् प्रसाद भेट्नु भएछ हजुरले। हामी चाहिँ घुम्दैछौँ साथीहरू, घुमी भ्याएको छैन हामी साथीहरू। मेरो बुढा चाहिँ भाग्य खोज्न बिर्सिनु भएको छैन, उहाँ चाहिँ खोज्दै हुनुहुन्छ उहाँ। मेरो बुढो जता गए पनि भाग्य नै खोजी हिँड्नु भएको छ बिचरा हो। ए बुढा हरायो क्या, हरायो क्या, हरायो। नखोज्नु क्या, नखोज्नु, हरायो हरायो। बा भोको छ, यसो चढ्नुहुन्न क्या, भुङ्गो छ। अब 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 हेर, देख्यो देख्यो देख्यो, भेट्यो भेट्नु भयो, भेट्नु भयो।
ए
ए
पायो मैले, देख्यो?
ए ल
लु खोज त तिमी,
ए ल ल पाएँ ल, भाग्यमानी तपाईँ।
देख्यो? भाग्यमानी हो क्या म, आउँछु ढिलो भयो।
यत्रो बल्ल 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 खोजेर पाउनु भाग्य चाहिएन मलाई, बस फुत्तै पाइहालेको भाग्य ठिक हो क्या।
देख्यो?
यत्रो परिश्रम गरेर। ल अब यो पानी निकाल्नु त बुढा।
भाग्य खोज्ने त हो नि।
ल हेर्नुहोस्, धनुष चाहिँ यहाँ काटेको होइन, यहाँ पानी पहिला पहिला त सुक्थ्यो त, यसपालि त मेलाले गर्दा होला होइन,
होइन, यसपालि खडेरी लाग्दैन,
खडेरी लाग्दैन।
लाग्दैन।
ए
ल
गनाएको छ कि क्या हो बुढा पानी त
यहाँको पानी त्यस्तै हुन्छ, चढाउनु पऱ्यो।
हो।
पानी नखाने पानी निकालेर चढाउनु त्यहाँ। बस।
सानो ल्याऊ,
यो चाहिँ रामको पालामा
ल्याऊ सानो यहीँ प्रसादी।
होइन, रामको पालामा चाहिँ
सबै दिनु।
सीताको स्वयंवर गर्ने बेलामा, अब यो कहानी चाहिँ लामो छ यार, यसरी भनौँ न, यसरी हेर्दै भनौँ, कहानी लामो छ। सर्टकटमा भन्दाखेरि
तपाईँलाई देखाइदिनु
सीताको स्वयंवर गर्ने बेलामा चाहिँ रामले चाहिँ धनुष भाँचे कसको भन्दाखेरि शिवजीको। अनि सीताले चाहिँ सीताको स्वयंवरमा एकैचोटि सर्टकटमा भनौँ, अब त्यो लामो छ भन्यो भने सीताको स्वयंवरमा रामले धनुष भाँचेपछि 3 टुक्रा भएको धनुष, 3 टुक्रा हुँदाखेरि एउटा चाहिँ रामेश्वरममा गएको होइन, एउटा चाहिँ धनुष सागरमा गएको, अनि एउटा चाहिँ यहाँ धनुषा धाममा झरेको, जुन चाहिँ यो खाल्टोमा झऱ्यो रे।
धनुष भाँचेपछि अनि के भन्छ
अनि रामको पालादेखि चाहिँ यो बोट छ नि, यो पिपलको बोट, यो अहिलेसम्म पनि उस्तै छ, यस्तै छ यो बोट, न सुकेछ न के भएको छ, अहिलेसम्म पनि त्यस्तै छ हो। र यो जुन यो छ नि ढुङ्गा चाहिँ फैलिँदै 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 गएको छ।
पापाई
यो ढुङ्गा यता हेर्दै भने यो फैलिँदै गएको छ, यताबाट पनि हेऱ्यो भने यो फैलिँदै गएको छ यो ढुङ्गा चाहिँ हो, फैलिँदै गएको छ यो ढुङ्गा, यसरी देख्नुहुन्छ तपाईँहरूले। र यो पिपलको बोट चाहिँ
52 वर्षभन्दा 100 5200 भन्दा वर्ष 5200 वर्षभन्दा पनि माथि गऱ्यो क्या यो पिपलको गाछ।
यो पिपलको गाछी, यो चाहिँ रामकै पालाको पिपलको गाछी हो भन्छ मान्छेहरूले। र पहिलादेखि हामीले देख्दा पनि त्यस्तै भएको। यहाँ चाहिँ एउटा सत्यता के छ भनेदेखि तँलाई लुतो निक्लेछ भनेदेखि, मुसा निक्लेछ, जिउमा चिलाउने केही घाउ खटिरा अनि त्यस्तो सेतो सेतो हुन्छ नि दुबीहरू निक्लेछ भनेदेखि यहाँनिर चाहिँ आएर चढायो भने अनि भान्टा भार चढायो भने चाहिँ छुट्छ भन्छ।
मुसा निस्केछ भनेदेखि दुबी
यो त सही सत्य नै हो। मलाई पनि निक्लेको थियो मुसा, मैले पनि चढाएको, सही सत्य नै छुटेको हो है। यसरी फैलिँदै गएको छ। र यहाँको चाहिँ एउटा सत्यता के पनि छ भनेदेखि यसरी हात लगाएर छामे भनेदेखि चाहिँ त्यसको हातमा चाहिँ यो ढुङ्गा आउँछ आफै, ट्याक्क फुटेर हातमा ठ्याक्क आउँछ।
पत्थर थोर पहिला त थोरै थियो है, कस्तो पलाउँदै गएको छ यसरी।
पलाउँदै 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 गएको छ यो।
म आउँदाखेरि पनि धेरै थोरै थियो, आजभन्दा 10 वर्ष अगाडि थोरै नै थियो।
ल यसको कहानी यति हो। मिथिला कला यस्तो देखाउने हो क्या। यो राम्रोसँग हेर्नुभयो भनेदेखि यहाँनिर सीता कसरी जन्मेको है, कसरी स्वयंवर भएको, कसरी के गरेको भन्ने कुरा सब यहाँ देख्न पाइन्छ। यो चित्रकलालाई चाहिँ मिथिला चित्रकला भनिन्छ। यो चाहिँ सही।
साथीहरू अस्तिको चुनाव चाहिँ भएन रे। अब यहाँको एउटा घन्टी छापको मान्छेको केस परेर रद्द भएको थियो नि साथीहरू, त्यसको चाहिँ चुनाव भएन हाम्रो धनुषा धामको होइन। अनि त्यसको लागि रिगर भनिरहेछ हेर्नु न, चुनाव फेरि हुनु पऱ्यो यहाँ आन्दोलन गरिरहेछ। कायम गर कायम गर भन्न थाले साथीहरू, फेरि पनि रि हुनु पऱ्यो रे चुनाव, त्यही भनिरहेको छ साथीहरू। ल मिथिला चित्र हुँदै हामी चाहिँ राम धनुषको दर्शन गर्दै हामी चाहिँ अब बाहिरिन लागिसकेका छौँ साथीहरू। हजुर
यो फोटो खिच, त्यो अगाडि गेटको फोटो खिच, अनि त्यहाँ ट्युटरमा हाल्ने बेलामा अगाडिको यो टक्क टक्क।
यहाँ मसँग खिच्दिनँ, यहाँ आउनु त। यहाँ यो चाहिँ रामधनुष हो। हामी चाहिँ यो पत्र किनेर लानुपर्ने हुन्छ साथीहरू, त्यही भएर एकछिन हामी चाहिँ यता अड्यौँ। अनि अब यहाँ पत्र किलो कसरी हो यो? 70 रुपियाँ किलो, 70 रुपियाँ किलो रे साथीहरू। साथीहरू यो ठाउँमा चाहिँ यो जङ्गल जङ्गलभरि चाहिँ पहिला पहिला माघ महिनाभरि मेला लाग्थ्यो। अहिले चाहिँ खै मेला सरेको छ भन्छ। यो मेला सरिकन चाहिँ म मेला पनि आएको छुइनँ साथीहरू। अनि हामी चाहिँ यो बिच बिचको बाटो, यो जङ्गल जङ्गलको बाटो हुँदै घर हिँडेका छौँ। अब हाइवे त सधैँ तपाईँहरूलाई देखाएकै हो मैले है। अनि आज चाहिँ यो बिच बिचबाट, बिच बाटो सर्टकट हो यो चाहिँ होइन, सर्टकट बाटो हुँदै लागेका छौँ। यो ठाउँमा चाहिँ पहिला पहिला धनुषा मेला लाग्थ्यो। रात रात बसेर गीत गाउनेहरू यही सखुवाको गाछी मुनि मुनि बसेर गीत गाएर मेला लागेर बजार लागेर माघ मेलाको रोनकै अर्कै हुन्थ्यो साथीहरू। अहिले चाहिँ अर्कै छुट्टै उता खोला छेउमा छ अरे भन्छन् होइन। म चाहिँ त्यो मेला लाग्न थालेकोदेखि चाहिँ आएको छैन साथीहरू होइन।
हेर्नु न पानी।
पानी ल्याइछ होइन। अनि ल हामी चाहिँ यो सर्टकट हुँदै लाग्यौँ घरतर्फ, यो सर्टकट बाटो हुँदै साथीहरू।
रहेछ।
धनुषाको यो मधेस एरियाको बिहेको रोनक छुट्टै छ फेरि साथीहरू, हेर्न सक्नुहुनेछ यहाँ। कमरिया कमरिया पाप लागेलु मलाई खै निन्दै क्या। मेरो बुढोको चाहिँ अब कार्यक्षेत्रतर्फ हिँड्ने पालो आइसक्यो साथीहरू। हामी चाहिँ घर आइसकेका छौँ, अब उहाँ चाहिँ हिँड्नुहुन्छ।
के लिएर आउनु भएको?
के न के राष्ट्रिय परिचय पत्र बनाएर आएको। छान्नु बाई बाई गर्दै बाबालाई। हाम्रो चाहिँ जग्गे भन्छ नि, यस्तो माडुवा सजाएको छ साथीहरू। हजुर वा अहिले दिदीको बिहे हुन्छ क्या यहाँ हेर न।
हेर्नु न बेल।
बेहुली के माई, बेहुली दुल्हन के माई है। बेहुली हेर्न आएको, बेहुली नै हो है त बेहुली चाहिँ। अहिले स्वयम्वर चाहिँ यहाँ हुन्छ क्या साथीहरू, स्वयम्वर चाहिँ यहाँ गर्छ। झालक झिलिक झालक झिलिक पार्दैछ। स्वयम्वरमा पनि कति धेरै सजाएको छैन है यसपालि, योचोटि पनि। यिनीहरूसँग नि पैसा धेरै नठग्ने रहेछ, थोरै नै हुने। यसो बनाएको चाहिँ ओहो, 5555 पैसा पनि लेख्दो रहेछ हौ दिदी। पाउने चाहिँ 500 पनि पाउँदैन, 5555 पैसा पनि लेख्दो रहेछ भने क्या। सजाएको क्या उया उया। यदि राति राति बिहे हेर्न आएको यहाँ चाहिँ गोपिनीहरूको चर्ती कला, स्टेजमा चढ्नेहरूको अनुहारै देखिँदैन, लाइटले बढी उ गरे।
गोपिनीहरूको अनुहारै देखेको छैन। मिभा
मेरो छोराको पारो यहाँ। छोरा के हेरेको छोरो? लाइट हेरेको?
दुइटै बनाएछ।
सानो बसी बसी गर। ल हेर, आजको बिहे नहलाउन सानो। यता
अस्तिको भन्दा।
हामी चाहिँ यता छौँ होइन सानो? साथीहरू, मेरो बच्चाहरू चाहिँ अहिले भर्खरैसम्म पनि बिहे हेरेर भर्खर आएर खाजा खाएर सुत्न थालिरहेछ। अहिले भने रातिको मध्यरातको 1 बजिसकेको छ साथीहरू। अनि मेरो छोराहरू चाहिँ भर्खरै बिहे हेरेर आएर खाजा खाएर सुत्न लागिरहेको छ साथीहरू होइन।
1 2 3 4, 4 घन्टा मात्र म सुत्नु पाउँछु।
उसलाई चाहिँ भोलि ट्युसन जानुपर्ने हुन्छ 5 बजे 6 बजे उठेर, अनि त्यही भएर 4 घन्टा मात्र सुत्न पाउने भयो भनेर। तिमीलाई कसले जानु भनेको थियो त? घरमै बस भन्ने होइन मैले। अनि हामीले चाहिँ बिहे हेरेर आयौँ साथीहरू। गाउँले बुहारीले जहिले पनि घरको काम गरेको मात्र देखाउँथे होइन, आज चाहिँ मन्दिर देखाएँ, बिहे यताउता देखाएँ होइन। घरको काम चाहिँ गरे नगरेको भन्ने होइन है, गाउँकी बुहारी होइन, एउटा दुई दुईवटा छोराछोरीका आमा, घरको काम त सबै गर्नै पर्यो साथीहरू। अनि मैले चाहिँ सबै काम गरेको घरमा, अरू दिन जति काम गरिरहेको हुन्थेँ डेली कामहरू त्योहरू सबै गरेको साथीहरू, तर त्योहरू चाहिँ देखाइनँ मैले होइन, जुन जुन कता कता गएको मात्र देखाएँ आज। अनि आजको लागि ब्लग पनि यतिमै समाप्त गर्न चाहन्छु साथीहरू। मेरो छोराहरू उहाँ चल्न थालिसकेको छ, ओ फाइट खेल्न थालिसकेको छ होइन। अनि म चाहिँ ब्लग यतिमा अन्त्य गर्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टको साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला भने, पुरानै हुनुहुन्छ भने यसै गरी सधैँभरि साथ र सपोर्ट दिइरहनु होला भन्ने आशाका साथ आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।
Bye bye.